ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वताय नमः। ॐ श्री स्वस्थानी परमेश्वराय नमः। श्री स्वस्थानी व्रतकथा तृतीय अध्याय, सतीदेवी विवाह वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो कुरा असङ्ख्य छ, तपाईहरूलाई संक्षेपमा मात्र भन्दछु, सुन्नुहोस्। दक्ष प्रजापतिकी स्त्री वीरणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। 33 कोटी कन्यालाई दक्ष प्रजापति र वीरणीले यथाशक्य स्नेहपूर्वक पालिराखेकै बखतमा प्रसङ्गवश अगस्त्य मुनिले कुमारजीलाई दक्ष प्रजापतिका 33 कोटी कन्याहरू देवताहरूले कसरी विवाह गरे भन्ने प्रश्न गर्नुहुँदा कुमारजीले सम्पूर्ण देवता, ऋषि, गन्धर्व, किन्नर, अष्टवसु, दश दिक्पाल आदि बसी सभा गरी भने, हामीहरूका स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या छन्। विवाहका लागि कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई पठाउँ भनी सबैले सल्लाह गरेको कुरा बताउनुभयो। यस कार्यका लागि नारद मुनिलाई उपयुक्त ठानी उहाँलाई दक्ष प्रजापति समक्ष गई उनका 33 कोटी कन्या देवताहरूसँग विवाह गर्न भनी मागी आउनका लागि पठाइयो। नारद मुनि देवताहरूको कुरा स्वीकार गरी दक्ष प्रजापतिलाई सम्झाउन भनी जानुभयो। त्यसपछि दक्ष प्रजापति समक्ष पुगी क्षेम कुशल शिष्टाचारपछि दक्ष प्रजापतिले नारदजीको भेटको उद्देश्य जान्न चाहनुभयो। नारदजीले पनि आफूलाई देवताहरूले आग्रहपूर्वक पठाएको बेहोरा वृत्तान्त गर्नुभयो। हे भाइ प्रजापति, तिम्रा 33 कोटी कन्याहरू 33 कोटी देवताहरूलाई दिन योग्य देखिँदा दिने हो कि भनी सल्लाह गर्न आएको हुँ। यस्तो कुरा सुनेपछि दक्ष प्रजापतिले अत्यन्त प्रसन्नपूर्वक नारद मुनिप्रति समादरपूर्वक भने, भलो कुरा गर्नुभयो। मेरा 33 कोटी कन्याहरू सबै नै देवताहरूलाई दिने तपाईँको अमृतमय वचनबाट मलाई धन्य गराइदिनुभयो। मेरा पुत्र नहुनाले मेरो सम्पत्तिको रक्षा र सम्भारका निमित्त प्रिय छोरी सतीदेवी भने दिन्न। 33 कोटी कन्याहरू तपाईँ जहिले जस जसलाई भन्नुहुन्छ उनउनलाई टक्राउनेछु। तपाईँ देवताहरू छेउ गएर विवाहको लग्न विचार गरी खबर पठाउनुहोस्। यस्तो भनी नाना उपचारले दक्ष प्रजापतिले नारद मुनिको स्वागत सत्कार गरे। दक्ष प्रजापतिको स्वीकारोक्ति पाएपछि नारद मुनि दक्ष प्रजापतिदेखि बिदा भई स्वर्गतर्फ प्रस्थान गर्नुभयो। त्यसपछि नारदजीले देवताहरू कहाँ पुगी दक्ष प्रजापतिसँग भएको कुरा विस्तारपूर्वक बताउनुभयो। सतीदेवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्याहरू 33 कोटी देवताहरूलाई दिने भएकाले देवताहरूले विवाहको दिन ठहर गरी दक्ष प्रजापति कहाँ पठाउनु पर्ने नारद मुनिको भनाई सुन्नुभयो। यो कुरा सुनेर देवताहरू प्रसन्न भएर नारद मुनिलाई धन्यवाद दिए। केही समयपछि देवताहरू विवाहको तयारी गरी बरियात लिए दक्ष प्रजापतिका घर बडो उत्साह र उमङ्गका साथ जानुभयो। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द मानी नाना उमङ्ग यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्याहरू त 33 कोटी देवताहरूलाई कन्यादान दिनुभयो। देवताहरूले कन्यादान पाई उहाँहरू आफ्ना कन्यालाई आफ्ना आश्रममा लिएर जानुभयो। यस विवाहको सबै कुरा कैलाश पर्वतमा रहनुहुने महादेवले चाल पाउनुभयो। यी देवताहरूले मसँग एक वचन पनि नसोधी मलाई वास्तै नगरी आफूले मात्र कन्यादान लिएछन्। म कैलाशको अधिपति भई बसेको छु, तर मेरो स्त्री छैनन्। विवाहका लागि कोसँग भनौँ, कहाँ कन्या मागौँ भनी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। दक्ष प्रजापतिका 33 कोटी कन्याहरूमा सबैभन्दा जेठी सतीदेवीको विवाह भएको रहेनछ। जे भए तापनि देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। अब ती कन्या माग्न कसलाई पठाउँ अथवा आफै जाउँ भनी सोच विचार गर्नुभयो।
त्यसपछि उहाँ आफै जानु उपयुक्त सम्झी दक्ष प्रजापतिका घर कन्यार्थी भएर जानुभयो। टाढैबाट महादेव आएको देखी दक्ष प्रजापतिले आफ्नी स्त्री बिरुनीसित त्यो आएको छ, त्यो आएको महादेव हो, के भन्न आयो भन्ने सोध्नुभयो। त्यस बेलासम्म महादेव दक्ष प्रजापतिको घर छेउमै आइसक्नु भएको थियो। यो देखेर दक्ष प्रजापतिले झ्यालबाट हेरी हेलाका साथ माथि आ भनी बोलाए। महादेव माथि पुगेपछि दक्ष प्रजापतिले त मेरा घरमा के कति कारणले आइस भनी तुच्छ वचन बोलेपछि महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घरमा आउनको कारण के हो भने तिम्रो कृपाले 33 कोटी देवताहरूलाई कन्यादान दिई उनीहरूको उद्धार गरेछौ। अझ एक कन्या सतीदेवी बाँकी नै रहेछन्। म योग्य पनि छु, तसर्थ कन्यार्थी भएर आएको हुँ, कृपा गर। महादेवका वचन सुनि दक्ष प्रजापति क्रोधित भई भन्न लागे, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी त जस्तासँग कसरी योग्य होली? त कस्तो भने खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढी डमरू त्रिशूल हातमा लिई बुढो गोरुमा चढी हिँड्ने, मसानमा बस्ने, विष भाङ धतुरो खाने, दिगम्बर देख्दैमा पनि अशोभा। यस्तो तैँले मेरो मुखेन्जी आई यस्तो कुरा कसरी गरिस्, जा मेरो घरमा नबस भनी नाना प्रकारले गाली गरिरहे। महादेव दक्ष प्रजापतिले यस्तो अपशब्द बोली निन्दा गरी क्षुद्र वचन गरेको सुनि धेरै मन दुखाउँदै बाहिर जानुभयो र भन्नुभयो, नदिने विचार भए दिन्न भनेको भए भइहाल्थ्यो, यसरी निन्दा गर्नु के आवश्यकता थियो। यति भनिसकेपछि अब कता जाउँ, कसरी ती कन्यालाई पारिदेला, कसले ती कन्यालाई पारिदेला भनी दिक्क हुँदै महादेव विष्णु कहाँ जानुभयो। विष्णुले श्री महादेव आउनुभएको देखि झट्ट उठी आदर सत्कार गरी बिछ्यौनामा बसाली हजुर के कामले पाल्नुभयो भनी सोध्नुभयो। महादेवले विष्णुलाई सतीदेवी माग्न दक्ष प्रजापतिको घर गएको कुरा र दक्ष प्रजापतिले नाना तरहले आफूलाई निन्दा गरेको कुरा सबै यथार्थ बताउनुभयो। मेरा घरमा स्त्री छैनन्, बिना स्त्री कैलाश शून्य छ, तसर्थ के उपाय गर्दा ती कन्यासँग मेरो विवाह होला, सोका लागि उपाय बताइदिनु होस् भनी विष्णु समक्ष श्री महादेवले बिन्ती गर्नुभयो। महादेवका यस्ता करुणामय वचन सुनि विष्णुले भने, हे ईश्वर, यो काम म पार लगाउला, सन्देह नगरी बक्सियोस् भनी सान्त्वना दिँदै भन्नुभयो। अहिले म दक्ष प्रजापति छेउ जान्छु, म नआउन्जेल तपाईँ यहीँ राज गर्नुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिका घर जानुभयो। दक्ष प्रजापतिले विष्णु आउनुभएको देखि माथि डाकी आदर गरी बिछ्यौनामा बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा होस् भन्दै नम्रतापूर्वक सोध्ने गर्नुभयो। विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न आएको छु, यदि दिन्छौ भने माग्छु भनेर भन्दा दक्ष प्रजापति भन्छन्, हे विष्णु, आज्ञा गर्नुहोस्, तपाईँले मागेको कुरा जेसुकै भए पनि अवश्य दिनेछु। यस्तो दक्ष प्रजापतिको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भएर पनि मेरी स्त्री छैनन्, तिम्रो कृपाले 33 कोटी देवताले कन्या पाए। अब सतीदेवी विवाह गर्न बाँकी छिन्, ती कन्या मलाई कृपा गर। यति श्री विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, हजुरलाई थाहा नै छ मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्ने कोही छैनन्, के गरौँ, मैले बाचा हारे, ती कन्या तपाईँलाई दिए, शुभ लग्न ठहराएर कन्यादानका निमित्त बरियात लिएर आउनुहोस्। यति दक्ष प्रजापतिले भनेको सुनि हुन्छ भनी विष्णु वैकुण्ठ जानुभयो। विष्णु आएको महादेवले देखि मेरा लागि कन्यार्थी भएर गएको काम सफल भयो भनी विष्णुलाई सोध्नुभयो। विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भनी मागेको छु, तपाईँले वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नुहोस्। मलाई भिक्षा नदिई कन्यादान लिएर पनि कन्यादान लिए पनि, कन्यादान दिए पनि श्राप दिउँला, भिक्षा देऊ भन्नुहोला। मैले हे सन्यासी, कन्यादानको बेला बित्न लाग्यो, कन्यादान सकेपछि भिक्षा दिउँला, श्राप नदेऊ, यहाँ आइबस भनी म बसेको ठाउँमा बसाली राखौँला। त्यसपछि कन्यादानका समयमा दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा छली म तपाईँका हातमा पारिदिउँला। यो दिन यस बेलामा आउनुहोला भनी, यो दिन यस बेला आउनुहोला। यसो भनी दक्ष प्रजापतिसँग भएका कुराको वृत्तान्त सुनाउनुभयो। यति विष्णुका वचन सुनि महादेवले लौ हुन्छ भनी बडो हर्षित भई कैलाश पर्वततर्फ प्रस्थान गर्नुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथायां दक्ष कन्या देवताना विवाह वर्णनम्। तृतीय अध्याय समाप्त।